मलाई चाहिँ यो प्लान्ट चाहिँ है सर्दैन होला भनेको थिएँ, लास्टमा सर्यो। हेर्नु त कति राम्रो, मेरो हात पनि साह्रो राम्रो हुन थालेछ हौ। त्यही भएर यो चाहिँ यस्तो भएको छ। अब हुन्छ होला सायद यो पनि। अहिले यस्तो दामी बनाएको छु मैले है, कस्तो मजाले ढकमक्क भएको छ। हेर्नुहोस् त कति राम्रो भएको छ है। यसलाई काली करौटी फेरि दुई दुईवटा बिस्कुट्स बोकेर बसेको छ। यहाँ पनि राम्रो भएको छ, मजाको भएको छ हौ अहिले चाहिँ। अचेल मलाई के भएको कुनै अलिकति सरसफाइमा अनि प्लस यो प्लान्टहरूमा ध्यान जाने भएर होला एकदमै म इच्छुक छु के यस्तोमा चाहिँ। यो नि उतै सोनीले ल्याएको है, सर्नु टाइम लाग्दो रहेछ तर मजाको भइरहेको छ यो पनि। ल यो प्लान्ट पनि हेर्नु न, नामहरू चाहिँ आउँदैन है, हजुरहरूले नै आफै उपनाम दिएर हेर्नु होला है, भन्नु होला, मलाई चाहिँ आउँदैन क्या यो नामहरू दिनुलाई। ल दामी भएको छ। अब म चाहिँ खाना बनाउनुतिर लागेँ है त। कुन हो कुन कुन आमा मामा नचलाउ त्यता। मैले चाहिँ रायोको साग लिएर आएको छु है, यस्तो मजाको रायोको साग भर्खर टिपेर लिएर आएको है। लक्ष्मी मम्मीले टिपिदिनु भएको, उहाँहरूकै बारीबाट ल्याउँछु नि त म हरेक चिजहरू चाहिँ, टमाटर समाटर यताउति इटिसी अब जे पनि है। अनि त्यसपछि डल्ले खोर्सानी पनि किन्नुलाई गएको, त्यहाँनिर पाउँछ अरे भनेर है, तर बेचिसक्नु भएछ। पुन्टै पुन्टै चाहिँ उहाँहरूले खाने नै दिनुभएको छ। यो यति चाहिँ पड्काउँला आज भनेर चाहिँ के कस्तो पिरो छ अरे हौ लास्टै यो चाहिँ है। हेलो नमस्ते सबैजनालाई स्वागत छ म काइँलीको तर्फबाट। धेरै धेरै माया हजुरहरूलाई है, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है मैले चाहिँ आज यो चाहिँ पर्कको रिब्स लिएर आएको छु, मजाले पकाएर है दुईवटा लिएको छु, खानु चाहिँ सक्छु सक्दिनँ है। अनि त्यसमा एउटा सिँगे आलुवा पनि हालेको थिएँ है, अनि त्यसमा एउटा चाहिँ लसुन। यो चाहिँ थिचेर बनाएको आलुको अचार ल, यो चाहिँ मतलब पोलेको चाहिँ होइन, उसिनेको आलुलाई लसुन अनि के भन्छ तोरीको तेल के काँचो तोरीको तेलहरू हालेर हरियो खुर्सानी के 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 हालेर दुई प्रकारको अचार बनाएको छु है। यस्तो मजाले बनाएको छु क्या यो चाहिँ मजाले हेर्नु। यो चाहिँ रायोको साग भइहाल्यो। अनि डल्ले खोर्सानी साह्रो खानु मन लागेर है यहाँनिर पाउने रहेछ क्या, हाम्रै घरदेखिको छेउमा लिएर आएको छु। कतिको पिरो छ टेस्ट चाहिँ गरेको छुइनँ एकचोटि है। यो दुईवटा चाहिँ लिएको छु ल, यहाँ राख्नु पऱ्यो। लु भन्दै लिएँ ल, म कहाँबाट स्टार्ट गरौँ भने यहीँबाट। मजाले सुठो हालेर पकाएको क्या मैले यो छिटो चाहिँ है। कताबाट लिनु नलिनु हेर्नु, आमामामा माम त हेर्नु त के डरलाग्दो माम छ, कस्तो भातै रुच्दैन क्या मलाई, के भयो भयो मामै रुच्दैन कि किन होला है। माम नरुच्ने रोग लाग्यो क्या हो, प्रेम रोग के। माम नरुच्ने प्रेम रोग लागेको त होइन होला नि मलाई है। लु भन्दै लिएँ है। वाउ सोलिड भएछ है। खोर्सानी त डेन्जर रहेछ त हौ। पिरो दामी। मेरो यहाँ छिमेकी साथीले चाहिँ पिरो डेन्जर हान्छ नि त, उनीहरूले पनि लिएर खाएको रहेछ क्या अस्ति नै। त्यहाँबाट लिन कस्तो मिठो पाउँछ भनेर अनि त्यहाँबाट लिएर मैले किन्नु गएको ठ्याक्कै सकिएको रहेछ क्या। उनीहरूले खाने नै दिएको क्या। को आयो नि भने जोसुकै आए पनि चोरै आए पनि खाने बेलामा त नउठ्ने हो अब म। वाउ दामी।
मसिनो पाराले भुटेको क्या। लक्ष्मीको मम्मीकोबाट ल्याएको। वाउ, काँचो तोरीको तेल कस्तो मिठो क्या। के बनाउने होला भनेर क्या, अचार मेरो फेभरेट अचार बनाउनु पर्यो भनेर सोचेको थिएँ कि टमाटरै सकेको रहेछ, को दौडिरहन्छ है घाममा, अल्छी लाग्यो मेरो पालो गइनँ। अल्छी नि फेरि नम्बर 1 हो म। आलु नमन पर्नेले है यस्तो खट्टा मिठा चाहिँ च्वाक हुन्छ नि फेरि। कस्तो मिठो भएको हौ, दामी भएछ हौ। खोर्सानी त साह्रो पिरो छ, कस्तो मजाको छ हेर्नु न, भातै भात छ है, के देखाउनु, कहाँ मजाले पाकेको छ क्या। काँचो तोरीको तेलै बास्ना हरहरी क्या, कस्तो फ्रेस क्या। अम्बो अझ त लास्ट पिरो भयो। हेर्दाखेरि हेर्नु न त्यस्तो होला जस्तो छ नि, तर लास्ट पिरो क्या यहाँ। यति नै हो दिनुभएको, उहाँहरूले खाने नै दिनुभएको क्या मलाई। यो आलु चाहिँ कस्तो भएको छ हौ। यो मासुमा हालेर बनाएको मलाई च्वाक भएछ हौ। बनाएर फ्रिजमा राखेको थिएँ क्या यो आलु, दामी भएछ यो त। अब यसलाई चाहिँ कुन त हौ यो अचारलाई आलुकै अचार भन्छ होला है, सिलौटोमा गरे हो, थिचेको थिचो अचार भनौँ न। अब भोटे मामा पनि मिठो हुन्छ क्या, भोटे मामा क्या।
वाउ, अचेल कहिले यत्रो खाएर पनि किन दुब्लाउनु भएको भन्नुहुन्छ है। अस्ति नै पनि भिडियोमा त भन्नु त भनेको थिएँ, दुब्लाएको जस्तो लाग्दैन है, वेट त त्यतिको त्यति नै छ क्या, खोइ कुन दुब्लो देखा होला हौ। लत्ता कपडाले नि हुन्छ नि त कहिलेकाहीँ है त्यस्तो। दामी। यो अचार चाहिँ दामी भएछ, कतिचोटि भने है। आलुको सिलौटोमा पिसाएँ मैले, म फेरि मिक्सरमा पिसेको त्यस्तो टेस्ट लाग्दैन हौ। बोसो बोसो पहिला खानु पऱ्यो। कस्तो मिठो हो। वाउ, लसुन खानै बिर्सेछु मैले है। यो चाहिँ मैले कस्तो गरेको भने फ्यात्त पाएको मन पर्दैन नि त यो लसुन चाहिँ। अनि के गरेको भने पहिला मासुलाई पकाए मजाले, निकाल्ने निकाल्ने टाइम हुन्छ नि, हो त्यो टाइममा चाहिँ लगाइदिएको कि। आधा कच्चा आधा नपका, के भन्छ, आधा पाके आधा कच्चा के। लो नपाएको चाहिँ केलाउनु अप्ठ्यारो हुँदो रहेछ। लु भरे खान्छु, तिमीलाई राखा उता। अब जान्छ। वाउ, फेरि यस्तो मिठो खोर्सानी चाहिँ एउटा मात्रै बोट रहेछ क्या उहाँहरूको। मिठो च्वाक सोनी ठ्याक्कै आइपुगेछ। लुगा किन नफेरेको
होइन, म बाहिर निस्किन्छु कि एकछिन।
हो र?
सकिन लागेको भिडियो।
हाँ
भिडियो सकिन लागेको।
सकिन आँट्यो
गर्मी आमा।
हो है। घाम कस्तो कडा है बाहिर। फेरि हाम्रो मुनि चाहिँ एसी छ है, एसी भन्नाले एसी जोडेको होइन, उयो क्या एकदम एसी टाइपको कुल चिसो छ क्या।
चिसो।
साग छ है रायो। यो आलुको अचार थिचेर बनाएकोलाई के भन्छ रहेछ नि?
खै।
उयो लसुनहरू हालेर क्या के पो भन्छ, कस्तो भन्नु आएन क्या।
आलु थिचेकोलाई के के पो भन्छ, मलाई पनि थाहा भएन।
थिचेको आलुको अचार है। उहाँ छ त अचारहरू, उहाँ राखिदिएको छु त्यहाँ। हो त्यहाँनिर छ ग्रेभी छ, मासु के अरे उयो नै राखिदिएको छु है। दाल पनि छ, दाल खानेमा यिनीहरूले चाहिँ दाल खान्छ प्रायः धेरै।
अङ्कलले दिएको छैन हौ।
माइकललाई दिएको छुइनँ, अब दिन्छु त्यहाँ। ल मैले चाहिँ खाना सबै सकेँ। खोर्सानी खाने नि यो लास्टै पिरो भयो, दुईवटा चाहिँ खाएँ, यो एउटा चाहिँ खानु सकिनँ। उहाँबाट ल्याएको कस्तो पिरो यो खोर्सानी सोनी, कस्तो डरलाग्दो पिरो कि है, डेन्जर डेन्जर पिरो। र आजको मेरो खाने स्टाइल चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला है। राम्रो लागेमा के अरे यस्तो बिर्सिहाल्छु, कमेन्ट, सब्सक्राइब अनि त्यसपछि सेयर चाहिँ गरिदिनु पर्दैन, कति दुःख दिनु है हजुरहरूलाई, म आफै गर्छु त्यो चाहिँ सेयर चाहिँ, अस्ति नै पनि भनेको छु।
कमेन्ट।
ल राखेँ ल, अब बोल्नु पऱ्यो भनेको लास्टै नै उयो भयो, आमामा अटस मटस पनि भयो। अनि गर्मी यो माथिको ट्यारेस तातिएर है, फ्यान लगाउनु न भन्नुभएको थियो है, फ्यान किन नलाउनु भएको यस्तो गर्मीमा भन्नुभएको छ। मुनि बस्दा त फ्यानहरू के पनि लाउनु पर्दैन, यो माथि हाम्रो ट्यारेसमा चाहिँ अब किचनमा चाहिँ एकदम ढलान तातिन्छ नि त, अनि त्यो भएकोले चाहिँ त्यस्तो फिल हुन्छ। अनि मुनि त एकदमै त्यो एसी लगाएको जस्तै कुल टाइपको चिसो छ क्या हाम्रो मुनिको बेडरुमहरू चाहिँ सबै नै, किनभने त्यस्तो हुँदैन। अब बाहिर झ्याप्पै निक्ल्यो भने चाहिँ हिटले सरी एकदम घामले त्यस्तो हुन्छ। कस्तो ढेवा बोल्दा बोल्दै अनलिमिटेड भइदियो। अनि त्यसपछि त्यस्तो हुन्छ। फ्यान किन नल्याउनु भएको नि, फ्यान फेरि यत्रो मभन्दा अग्लो फ्यानहरू हुनुहुन्छ क्या, अनि त्यो फ्यान मुनिबाट बोकेर ल्याउनु फेरि लानु कस्तो झ्याउ हुन्छ नि त। अनि यहाँनिर राखिराख्यो भने यहाँकै चिप्लो चाप्लो कसले पुस्ने, अनि त्यही भएर त म प्रायः मुनि नै खान्छु क्या, प्रायः माम चाहिँ। अनि आज पनि लिएर जाउँ कि भनेर फेरि यत्रो खत्राङ खुत्राङ के बोकेर लिएर जानु भनेर बोकेर लगिन अल्छी लाग्यो क्या मलाई। मुनि चाहिँ आनन्द आउँछ खाएको ओरेको। लु भन्दै अब चाहिँ म यो छोटो मिठो भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त हजुरहरूलाई। ल सबैलाई बाई बाई।